नेपाल एउटा युवा प्रधान देश हो, जहाँ 20 देखि 35 वर्ष उमेर समूहका मानिसको सङ्ख्या सबैभन्दा बढी रहेको छ। तर दुःखको कुरा के छ भने यही उमेर समूह आज देश छोड्न बाध्य भएका छन्। रोजगारीको अभाव, अस्थिर राजनीति र अवसरको खडेरीले गर्दा आज दैनिक 2000 नेपालीहरू वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। सन् 2024 मा मात्र हेर्ने हो भने 16 लाख नेपालीहरू वैदेशिक रोजगारका लागि अनुमति लिएका छन्। तर प्रश्न उठ्छ, देशमा त नेताहरूको सङ्ख्या बढी नै रहेको छ, सरकारले बजेट पनि बनाइ नै रहेको छ, तैपनि युवाहरू किन जागिर पाउँदैनन्? बेरोजगारी नेपालको सबैभन्दा ठूलो सामाजिक सङ्कट बन्दै गएको छ। नेपालमा कसरी रोजगारीको सङ्ख्या सीमित छ? लोकसेवा आयोगको प्रतिस्पर्धामा लाखौँले फारम भर्छ, तर थोरैजनालाई मात्र रोजगारी प्राप्त हुन्छ। निजी क्षेत्र कमजोर अनि विदेशी लगानीबाट डराउँदै आएको अवस्था छ। बेरोजगारी घटाउने भनेर हरेक बजेटमा घोषणा त हुन्छ, युवा उद्यमशीलता, सिपमूलक तालिम, रोजगारी ब्याङ्क आदि ती सब कागजात टुक्रामा मात्र सीमित हुन्छ। देशमा अवसर नपाएर मलेसिया, कतार, कुवेत जानुपर्ने बाध्यता आज नेपाली युवाहरू सामान्य कथा बनिसकेको छ। तर यो यात्रा नेपालीहरूको लागि सजिलो भन्ने हुँदैन। कतिपय नेपालीहरू एजेन्टबाट ठगिन्छन्, कतिपय वैदेशिक रोजगारमा गएर पनि दुःख, अपमान र शोषण सहनुपर्ने बाध्यता हुन्छ। धेरैले त जीवन नै गुमाउनु पर्ने हुन्छ। प्रत्येक वर्ष 1000 भन्दा बढी नेपालीहरू बाकसमा फर्किन्छन्। युवाहरूले ठुल्ठुला सपना बोकेर वैदेशिक रोजगारीका लागि जान्छन्, तर दुःख र पीडा लिएर मात्र फर्कन्छ। आफ्नै देशमा कामको अवसर भए कसैलाई घर छोड्न मन किन लाग्थ्यो र? नेपालमा स्थानीय, प्रदेश र सङ्घीय गरी 30,000 भन्दा बढी जनप्रतिनिधिहरू छन्। देशको आधाभन्दा बढी बजेट त यिनै नेताहरूको पालन पोषणमा खर्च हुन्छ भने देशको विकास कसरी सम्भव हुन्छ? चुनावका बेला नेताहरू गाउँ गाउँमा जान्छन्, जनतालाई झुटा भाषण र आश्वासन दिन्छन्।
बिना ढेउवा के भिसा मिलतै, बिना ढेउवा के टिकट मिलतै, बिना ढेउवा के काठमाडौँ में तालिम मिलतै।
नेताहरू चुनाव जित्छन् अनि 5 वर्षसम्म फर्केर त्यो ठाउँमा आउँदैनन्। कसैले नेपाललाई 10 वर्षभित्र सिङ्गापुर बनाइदिन्छु भन्छ त कसैले झुटा रेलका सपना बाँड्छन्।
हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छ।
काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।